Digital. Enjoy with us.
ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नै स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले, यसलाई फेरि सुन्नुहोस्। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नै स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखी यज्ञ कुण्डबाट माथि झिकी काखमा लिई तिनै आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भने बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढली मूर्छा भए। फेरि चेष्टा भएर हा प्राण, हा प्राण, अब मैले बाँच्नु व्यर्थ छ। एक क्षण पनि नछाडी मेरै मुखिन्जेली बसी, एक क्षण पनि नछाडी मेरै अघिल्तिर बसी मैले कहेको पुराण कथामा भुलिरहन्थ्यो। अब कसलाई कहौँला, कसले सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हाल भयो भनी आफ्नै हातले आफ्नै छाती ठोकी तिनै आँखादेखि वर्षा कालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका धारा बहाउँदा भए। फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु बिख भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरी राख्थ्यौ, अब को रक्षा गरिदेला। फेरि कतै जाई आउँदा हातमा कमण्डलो लिई चाँडै पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला। हा प्यारी हा, तिमी बिना मेरो चित्त कसो गरी दृढ गरौँला, तिमी बिना मेरो चित्त कसो गरी दृढ गरौँला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्तै भई पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि भएनन्, दुर्गन्ध पनि भएनन्, निन्द्रामा परेकी जस्ती भइरहिन्। त्यसपछि श्रोतागण सुन्यो, हे अगस्त्यजी, जसले यो आठौं अध्याय माघमा पाठ गर्ला वा सुन्ला, जसले तीर्थयात्री आदि गर्नमा जसले तीर्थयात्रा आदि गर्नका निम्तिमा देशाटन गर्न पाउनेछ, इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे महादेव पृथ्वी भ्रमणो नाम अष्टो अध्याय। श्रोतागण, यी भागहरूसम्म हजुरहरूको साथ रह्यो। कहीँ गल्ती भएको भए हजुरहरूले क्षमा गरिदिनुहोला। अब हामी आठौँ भाग लिएर फेरि भोलि हामी हजुरहरूको समक्ष उपस्थित हुनेछौँ। त्यति बेला पनि यस्तै साथ पाइरहौँ। हस्त, जय श्री स्वस्थानी माता। श्रोतागण, हामीले आठौँ अध्याय पनि श्रवण गरायौँ। हजुरहरूलाई पनि अवश्य रोचक लाग्यो होला र कहीँ गल्ती भएको छैन, अवश्य भएको छ, क्षमा गरिदिनुहोला। अब हामी नौँ भाग लिएर भोलि आउनेछौँ, त्यसमा पनि हजुरहरूको साथ रहिरहनेछ। त्यतिन्जेलसम्मको लागि बिदा। जय श्री स्वस्थानी माता।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यै नमः।